आलिताल डडेल्धुरा जिल्लाको भित्री मधेसमा रहेको सुन्दर तालको नाम हो आलिताल। डडेल्धुरा जिल्लाको भित्री मधेस क्षेत्रमा रहेको आलिताल गाउँपालिकाको नाम यसै तालको नामबाट नामाकरण गरिएको हो। आलिताल गाउँपालिकाको मध्य भागबाट बगिरहेको छ रङ्गुन नदी, जुन नदी यहाँको जीवनको आधारको रूपमा मान्न सकिन्छ। रङ्गुन नदीसँगै मिसिएर बग्ने गर्दछन् थुप्रै ससाना खोलाहरू। मुखैमा रङ्गुन नदी बगिरहेको छ, तर पनि बाँझो खेतमै गोरु जोतिरहेका भेटिन्छन् आलितालका किसानहरू। सिँचाइको पर्याप्त सम्भावना हुँदाहुँदै पनि सिँचाइविहीन खेतमा खेती गरिरहेका आलितालका किसानहरू पछिल्लो समयमा बिस्तारै बिस्तारै आधुनिक खेतीतर्फ उन्मुख भइरहेको देख्न सकिन्छ। आलिताल गाउँपालिका डडेल्धुरा र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना मार्फत आलिताल गाउँपालिकाका विभिन्न समुदायहरूमा खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धनका साथै पोषण र जीविकोपार्जनका विभिन्न क्रियाकलापहरू सञ्चालन गरेसँगै यहाँको समुदायको स्वास्थ्य तथा जीविकोपार्जनमा धेरै परिवर्तन हुन थालेको छ।
को आर्थिक आय आर्जन वृद्धि गर्नका लागि यस आर्थिक वर्षमा 142वटा सिल्पोलियन तिरपाल पोलिहाउसका लागि वितरण गरेको छ। त्यसको साथसाथै किसानलाई आवश्यक पर्ने ड्रम, हजारी, स्प्रे, विषादी को साथसाथै पावर टिलर, मलखाद पनि किसानलाई वितरण गरिएको छ र किसानलाई त्यसका लागि आवश्यक पर्ने तालिम पनि प्रदान गरिएको छ।
आलिताल गाउँपालिकालाई तरकारी मूल्य श्रृङ्खला अभिवृद्धिको अवधारणामा आधारित रहेर सहकारी सदस्यहरू मार्फत व्यावसायिक तरकारी खेतीतर्फ उन्मुख गरिरहेको छ। सहकारीले व्यावसायिक तरकारी खेती गर्न इच्छुक किसानहरूलाई आलिताल गाउँपालिका ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहयोगमा व्यवस्थित तरकारी खेती सम्बन्धी तालिमका साथै आवश्यक सामग्रीहरू पनि उपलब्ध गराइरहेको छ। उसो त व्यावसायिक तरकारी खेती मात्र होइन, ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना अन्तर्गत मूलदेखि मुखसम्म शुद्ध खानेपानी, विद्यालय तथा समुदाय, पूर्ण सरसफाई जस्ता विविध विषयलाई समेटेर काम गरिरहेको बताउनुहुन्छ परियोजनाका जिल्ला जलस्रोत सल्लाहकार विष्णु पोखरेल।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना विगत 15-16 वर्षदेखि सुदूरपश्चिम प्रदेशमा चाहिँ कार्यरत छ र यसले खास गरिकन पानीलाई केन्द्रभागमा राखेर खानेपानी, सरसफाइ, स्वच्छता, सिँचाइ, माइक्रो हाइड्रोको कुराहरू भयो, त्यसपछि गएर के अरे आइडब्लुएम र जीविकोपार्जनका क्षेत्रमा चाहिँ काम गर्ने गर्दछ।
व्यावसायिक तरकारीको लागि बेर्नादेखि बजारसम्मको सहयोग र सहजीकरण गर्ने कार्यक्रमको उद्देश्य अनुरूप आलिताल गाउँपालिकाको व्यावसायिक तरकारी खेती गर्न इच्छुक किसानहरूको बारीसम्म पुगेर निरन्तर प्राविधिक सेवा पनि उपलब्ध गराइरहेको छ।
सिँचाइ दिनुभयो भने मजाले यसको वृद्धि विकास राम्रो हुन्छ। र एउटा अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले विषादी प्रयोग गर्दाखेरि चिनी पानीको सर्पट बनाएर त्यो विषादीमा मिसाएर प्रयोग गर्नुभयो भने मजाले किराबाट त्यसरी पनि जोगाउन सकिन्छ। किनभने त्यो गुलियो बढी हुन्छ भने किराले त्यसलाई रुचाउँछ, टमाटर चाहिँ बच्छ।
आखिर किन तरकारी मूल्य श्रृङ्खला अभिवृद्धिको अवधारणामा परियोजनाले काम गर्यो त? यसबारे प्रश्न पार्दै परियोजनाको डेपुटी टिम लिडर नारायण वाग्ले भन्नुहुन्छ,
हामीले जतिखेरबाट विभिन्न विषयहरूमा आय आर्जनका क्रियाकलापहरू सुरु गऱ्यौँ, जीविकोपार्जनका क्रियाकलापहरू सुरु गऱ्यौँ, त्यसबाट हामीलाई के महसुस भयो भने किसानहरूले जुन उत्पादन गरेको चिज छ त्यसको एउटा उचित मूल्य नपाउने, बिचमा चाहिँ मध्यस्थकर्ताहरूले बढी फाइदा लिने र दोस्रो कुरो चाहिँ जुन किसानहरूले उत्पादन गरेको छ त्यो उत्पादन गरेको कुराको बजारको चाहिँ सुनिश्चितता नहुने भएको कारणले गर्दाखेरि यो मूल्य अभिवृद्धि श्रृङ्खला भन्छ, यो भ्यालु चेनको काम हामीले सुरु गरेका हौँ।
ए बाख्राहरू कता कता गए?
आलितालको विभिन्न समुदायका किसानहरू बडो
यहाँ बाँदर पनि आउला।
बाख्रा त्यहाँ गौमा पस्लान् है, म टमाटरको पात काटछाट गरिरहेको छु,
उल्लासका साथ व्यावसायिक तरकारी खेतीमा लागिरहेको देख्न सकिन्छ।
म लगभग लगभग भ्याइसकेँ।
किसानहरू आफ्नो मेहनत र लगन अनुसारको उत्पादन भएकोमा खुसी पनि देखिन्छन्। हरेक समुदायमा किसानहरू आफ्नो व्यावसायिक योजनासहित तरकारी खेतीमा लागिरहेको देख्न सकिन्छ।
म यो गत वर्ष यो ग्रामीण जलस्रोत परियोजना आलिताल गाउँपालिका अन्तर्गत यो 26वटा पोली हाउस चाहिँ हाम्रो माग भएको थियो, सम्झौता गरेका थियौँ। तदनुरूप अहिले 4वटा चाहिँ मैले गरिरहेको छु र 4वटामा मैले चाहिँ वार्षिक रूपमा चाहिँ 25,000को दरले प्लान बनाएको छु र यो वर्ष अलि यो बढी वर्षाको कारणले मैले त्यति ल्याउन सकेन। म यो अब आउँदो वर्ष यो सिजनमा मैले 4वटा पोली हाउसबाट एक पोली हाउसबाट 25,000 बराबर भनेपछि 1 लाखको मैले चाहिँ बनाएको छु, योजना बनाएको छु। म एउटा यसैमा चाहिँ कृषक भएर नै म काम गरिरहेको छु र मलाई अलिक विश्वास पनि कहाँ जागेको छ भने नि, उत्पादन गरिसके पछाडि कहाँ बिक्री गर्ने भन्नेमा मलाई निराशा थियो। यही तपाईँको चाहिँ यो आलिताल गाउँपालिका अन्तर्गत ग्रामीण जलस्रोत परियोजनाले यो के तरकारी उत्पादन मूल्य श्रृङ्खला अन्तर्गत भिजिटमा पनि लग्नु भएको छ र उहाँहरूलाई म त्यहाँ जाँदाखेरि अझ हामीले जति उत्पादन गर्ने गर्न सकेका रहेनछौँ। त्यहाँबाट पनि म अलिक प्रेरित भएर फेरि व्यावसायिक रूपले मैले तरकारी खेती गर्नमा म इन्भल्भ भएको छु र अहिले मैले उत्पादन गरेको टमाटर यो हाम्रो चाहिँ यो सहकारी माध्यमबाट चाहिँ एउटा चाहिँ सङ्कलन केन्द्र छ, त्यहाँ चाहिँ बिक्री गरिरहेको छु।
किसान प्रेमबहादुर घरती मात्र होइनन्, प्राय हरेक समुदायमा व्यावसायिक तरकारी खेतीले आशावादी बनाएको देख्न सकिन्छ किसानहरूलाई। त्यसैले त लागिरहेका छन् व्यावसायिक तरकारी खेतीतर्फ।
अब त्यो उसरी अब त्यो साग अब के हुन्थ्यो, त्यो सागबाट फाइदा हुने रहेछ सागसब्जीबाट। अब त्यो खेती लगाएर त्यहाँबाट खुबै आउँथ्यो, दुई पाथी आउँथ्यो, दुई पाथीबाट आउन त्यति 600-700 रुपियाँ हुँदैन। त्यस्तो हुने उसो फाइदा हुने रहेछ। तब यो हामीले यही उसरी यो लगाइएको छ र यो खेती मैले हो यो गर्ने।
परम्परागत खेतीबाट व्यावसायिक खेतीतर्फ, त्यसमाथि पनि व्यावसायिक तरकारी खेतीतर्फ लम्किएको आलितालले अब आफ्नो लागि मात्र तरकारी उत्पादन गर्ने छैन, आफूसँगै छिमेकी बजारलाई पनि तरकारी खुवाउने लक्ष्य राखेको छ। उत्पादन पछिको बिक्रीका लागि कुनै चिन्ता नै छैन। आलिताल गाउँपालिका वडा नम्बर 8 गोदाम बजारमा रहेको चेतना कृषि उपज सङ्कलन केन्द्रले सबै तरकारी सङ्कलन गर्ने गर्दछ। बजार भाउ अनुसारको रकम किसानलाई दिने गर्दछ भने किसानले आफ्नो इच्छा अनुसार त्यही सहकारीमा रहेको आफ्नो खातामा केही रकम जम्मा गर्ने पनि गर्दछन्। यसरी तरकारी ल्याउने किसानहरू मेहनत अनुसारको उपलब्धि देखेर खुसी देखिन थालेका छन्। चेतना साना किसान कृषि सहकारी संस्था लिमिटेड अन्तर्गत सञ्चालित चेतना कृषि उपज सङ्कलन केन्द्रले केन्द्रमा सङ्कलन भएको कृषि उपजहरू स्थानीय बजार, छिमेकी बजारका साथै बाह्य बजारसम्म पुगाएर बेचिरहेको छ।
उत्पादित वस्तुहरूलाई केही यतैको बजारतिर खपत हुने र बाँकी रहेको चिजवस्तुलाई हामीले बुडर नजिकको गैरा, अतरिया, जौगुडामा पठाउने गरेका छौँ।
आलिताल गाउँपालिकाको विभिन्न समुदायमा पछिल्लो समयमा तरकारी खेती निकै फस्टाएको देख्न सकिन्छ। विभिन्न समुदायमा गरिएको प्लास्टिक घरभित्रको तरकारी खेती, खुल्ला तरकारी खेतीले अपेक्षित रूपमा नतिजा ल्याएको स्वदेशी तथा विदेशी अनुगमनकर्ताहरू बताउँछन्। यो मोडालिटीको कार्यक्रम किन भन्ने बारे प्रश्न पार्नुहुन्छ ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना प्रतिनिधि कमान मल्ल।
विगतमा चाहिँ हामी घरबारी व्यवस्थापन मात्र थियौँ भने अहिले चाहिँ हामी अलिकति व्यावसायिक रूपमा जाने र त्यसलाई चाहिँ अलिकति यहाँको समुदायको कसरी जीविकोपार्जनमा सुधार गर्ने त्यो भन्ने पक्षमा चाहिँ हामी गइरहेका छौँ र त्यही अन्तर्गत यो आलिताल गाउँपालिकामा चाहिँ हामीले तरकारी मूल्य श्रृङ्खला कार्यक्रम चाहिँ हामीले सुरुवात गर्दैछौँ।
आलिताल गाउँपालिका तरकारीका लागि मात्र नभएर प्राय सबै किसिमको खेतीका लागि सम्भावना बोकेको पालिका हो। यहाँ खेतीयोग्य जमिनको उपलब्धता प्रशस्त मात्रामा छ। यहाँ सिँचाइ सुविधाको सम्भावना प्रशस्त मात्रामा रहेको छ। के छ त आलिताल गाउँपालिकाको धारणा? आलिताल गाउँपालिकाका अध्यक्ष श्री बलबहादुर गुरुङ।
आलिताल गाउँपालिकामा हामी खास गरिकन ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना RBWRMP र गाउँपालिकाको साझेदारीमा खानेपानीको क्षेत्रमा, सरसफाइको क्षेत्रमा र जीविकोपार्जनको क्षेत्रमा थुप्रै कामहरू गरिरहेका छौँ। र जीविकोपार्जन अन्तर्गत खास गरिकन हामी तरकारी उत्पादनलाई विशेष जोड दिइरहेका छौँ र तरकारीको भ्यालु चेन सिस्टममा हामी चाहिँ तरकारीलाई लग्न खोजिरहेका छौँ। त्यस्तै गाउँपालिकाले तरकारी उत्पादनका लागि पकेट एरियाहरू पनि घोषणा गरेको छ, पकेट क्षेत्रहरू छुट्याएको छ र खास गरिकन वडाको नम्बर 1 को लागि ताजा तरकारीको लागि एकदमै पोटेन्सियल एरिया भएकोले हामी त्यहाँ ताजा तरकारी उत्पादनको एरिया छुट्याएका छौँ। वडा नम्बर 2 को वडा नम्बर 1 को लेकाली बेल्टतिर आलु खेतीको चाहिँ पकेटको रूपमा छुट्याएका छौँ। त्यस्तै गरेर वडा नम्बर 6-7 को एरियालाई हामीहरूले मसला खेतीको उसमा पकेटको लागि छुट्याएका छौँ। र यो जुन यो भित्री मधेस एरिया छ यसमा पनि अहिले चाहिँ व्यापक रूपले चाहिँ ताजा तरकारी उत्पादनलाई हामीले विशेष जोड दिइरहेका छौँ। खास गरिकन पोली हाउस अनि यो टनेलभित्र चाहिँ तरकारी खेती गर्ने र टनेल बाहिर पनि चाहिँ खेती गर्ने र सहकारीहरू मार्फत चाहिँ यो तरकारीलाई बजारसम्म पुर्याउने प्रबन्ध गरेर हामी अगाडि बढिरहेका छौँ। र भर्खरै मात्र हामी भ्यालु चेनको सिस्टममा गइराखेका हुनाले अब यसको प्रारम्भिक चरणमै हामी छौँ र यसको अब गर्दै जाँदाखेरि यसको पनि चाहिने सकारात्मक चाहिँ नतिजा आउने हामीले अपेक्षा गरेका छौँ।